नमस्कार, टोल टोलमा माउन्टेनमा स्वागत छ। म नवराज कुँवर। दर्शकवृन्द, आज हामी बीपी राजमार्ग अन्तर्गतको यो सडकमा छौँ। यो सडकमा पिकअप भ्यानले सामान बोक्ने ट्रकले मान्छेहरू बोकेर कुदाइरहेको छ, जोखिमपूर्ण यात्रा गराइरहेको छ र हामीले सुन्ने गरेका छौँ यो सडकमा तिनै भ्यान र ट्रकहरूका कारण त्यसमै यात्रा गर्ने यात्रुहरूले, कैयौँ यात्रुहरूले ज्यान गुमाउनु परेको छ। अघिल्लो वर्ष मात्रै झन्डै दर्जन यात्रुले ज्यान गुमाएका छन् त्यसरी जोखिमपूर्ण यात्रा गर्दै गर्दा। यति बेला हामी पनौती नगरपालिका, काभ्रेको पनौती नगरपालिकाको सुन्दर बस्ती भन्ने ठाउँमा छौँ। यहाँबाट तपाईँलाई हामी केही फुटेजहरू देखाउनेछौँ र एउटा रिपोर्ट पनि बजाउनेछौँ। यो क्षेत्रमा, यो सडकमा कसरी जोखिमपूर्ण यात्रा गरिरहेका छन् तपाईँलाई हामी आज देखाउनेछौँ र सम्बन्धित निकायसँग यसको जवाफ पनि माग्नेछौँ। आखिर कति दिनसम्म यो जोखिमपूर्ण यात्रा, यसलाई रोक्न किन मूक दर्शक बनिरहेका छन् सम्बन्धित निकाय? हामी सम्बन्धित निकायसम्म पनि पुगेर जवाफ माग्ने प्रयास गर्नेछौँ।
राजधानीलाई पूर्वी तराईसँग जोड्ने बीपी राजमार्ग आजभोलि निकै व्यस्त हुँदै गएको छ। सडक छोटो दूरी र खाल्डाखुल्डी बिनाको भएकाले पूर्व जानेको पहिलो रोजाइमा पर्छ। त्यसैले खास गरी निजी सवारी साधन र सामान बोक्ने सवारी साधनको चाप यो सडकमा बढी देखिन्छ। सवारी साधन बाक्लो संख्यामा चले पनि राजमार्ग अन्तर्गत विभिन्न ठाउँका स्थानीय भने पिकअप भ्यान र मिनी ट्रकमा कोचिएर यात्रा गरिरहेका छन्। तपाईहरू किन यसरी जोखिमपूर्ण यात्रा गर्नुहुन्छ भन्दा उनीहरू यसो भन्छन्।
यो बाटोमा कति जति कुद्छ बिहानदेखि बेलुकासम्म?
किनभने अब
टन्नै कुद्छ
त्यस्तो भ्यानहरू कुद्छ, उनीहरूको अब आवश्यकता अनुसार कुद्छन् होला होइन। हामी चाहिँ अब बाटोमा आयो भने
के
तर यहाँ बाटा यो ऊ भनिँदैन, जसले जे रोक्छ त्यही चढेर जाने हामी चाहिँ क्या।
रोक्छौँ।
हो?
अब हाम्रो त के का लागि हामी त्यस्तो चढ्छौँ भनेर भन्नुहुन्छ भने चाहिँ होइन, हाम्रो मेन भनेको उहाँबाट गाडी प्याक भएर आयो भने अब हामीसँग साना साना बच्चाहरू हुन्छन्, बच्चाहरू लिएर हिँड्नुपर्ने हुन्छ होइन।
अब
अब प्याक हुन्छ गाडी, अब कुनै दिन गाडीले रोकेन, उनीहरूको प्याक भयो भने उनीहरूकै आफ्नो समस्याले रोकेन ओरेन भने हामी चढ्छौँ होइन। तर सकेसम्म त हामी पनि लोकल गाडी नै युज गर्छौँ।
त्यो गाडीहरू चाहिँ प्रायः के मान्छे बोक्नको लागि प्रयोग भएको देखिन्छ नि।
देखिँदैन उनीहरूको सामान बोक्ने गाडीहरू हो। अब उनीहरूको अब एक दुईजना अट्ने जति अट्छ त्यति मात्र बोकेर लिएर जान्छन्, उनीहरूले पनि धेरै त बोकेर लिएर जाँदैन।
अनि तपाईँहरूलाई थाहा छ नि त्यो गाडीबाट यात्रा गर्दा धेरै जोखिम हुन्छ, किनभने अस्ति भर्खरै पनि त्यहाँ दुर्घटना भएर मान्छे मरेको छ होइन। त्यस्तो हुँदाहुँदै पनि चढ्नुपर्ने अलिकति ज्यानको
बाध्यता भन्नुभएको त्यस्तो हुँदा हुँदै पनि त्यो पछाडि झुन्डेर ढालामा झुन्डेर त हामी यात्रा गर्दैनौँ। जति ठाउँ खाली हुन्छ नि अगाडि बस्ने ठाउँ त्यतिमा मात्र हामीले यात्रा गर्ने।
त्यो पछाडिको
हामीले चाहिँ विशेष गरेर अरूले चाहिँ अब पछाडि प्रायः कसैले
जस यो बाटोमा अधिकांश चाहिँ त्यस्ता गाडीहरू कुद्छन् होइन मान्छे बोकेर,
कुद्छ,
कुद्छन्, हामीले केही नखाएर अब भकुन्डेमा त्यो साह्रो निलो गाडी हाल्यो नि त्यही हो, जुन हाल्यो नि त्यही। हामी हिँड्ने बेला कहिले बसै भेटाइँदैन।
त्यस्तो हामीले माग नगर्ने, उनीहरूले माग अनुसार त हाम्रो माग अनुसार पुरा गरेका छैनन्।
अब के अरे बाटो आयो भने कुनै गाडी आइपुग्यो भने कहिले हिँडेर जान्छौँ हामी, जे आउँछ त्यही।
जे होस्
अब कोही प्रायः मान्छेले बाइकहरू रोकेर लैदिनुहुन्छ होइन, त्यस्तोमा पनि जान्छौँ। यो उनी भन्ने बाध्यता हो।
भनेको यो बाध्यता हो एउटा।
धेरै जस्तो हामी त हिँडेर पनि जान्छौँ, धुलेसम्म हिँडेर जान्छौँ, बरु गाडी पर्खिँदैन उहाँ पुगिन्छ भनेर।
बाल।
खास गरी सिन्धुलीबाट बर्दिवास जाने, धुलीखेल आउने, काभ्रेकै विभिन्न स्थानबाट धुलीखेल आउने यात्रुहरू सामान बोक्ने पिकअप भ्यान र ट्रकमा कुच्चिएर जोखिमपूर्ण यात्रा गरिरहेका छन्।
गाडीहरू छैन भनौँ भने यत्रो गाडीहरू बुढ्छ होइन, बाटो काट्न सकिँदैन होइन, दुर्घटना धेरै हुन्छ। अब रोक्छ भनौँ भने हामी चढ्न पाउँदैन। अब जेमा भए नि समयमा त घर आइपुग्नु पर्यो नि।
ए यहाँको स्थानीय बसहरूले रोक्दैन, लोकल बसहरूले?
रोक्न त रोक्छ नि, अब त्यो थोरै थोरै छ, त्यो थोरै गाडीहरूले रोक्दैन। अब धेरै जस्तो बाहिर बाहिरको गाडीहरू छ यहाँ होइन। अब त्यही भएर समयमा घर त आइपुग्नु पर्यो होइन, घर नि आइपुग्नु पर्यो, समयमा अफिसहरू जानेहरूलाई नि पुग्नु पर्यो होइन। सुरक्षा छैन नि हाम्रो नेपालमा, सुरक्षा छैन नि। जे होस् अब विदेशहरूको जस्तो सुरक्षा उहरू भयो, कानुनहरू भइदियो भए त यस्तो नेपालमा यस्तो दुर्घटना त धेरै हुँदैन थियो होइन।
नयाँ वर्ष नजिकिँदैछ। तुलनात्मक रूपमा अब यो सडकमा फेरि सवारी साधनको चाप बढ्छ। यस्तै बेला बढी दुर्घटनाको सम्भावना हुन्छ। गत कार्तिक पहिलो साता मात्रै पिकअप भ्यान दुर्घटना हुँदा दुईजनाले ज्यान गुमाएका थिए।
24 जना यात्रु बोकेर बनेपाबाट बर्दिवास जाँदै गरेको पिकअप सिन्धुली माडी र बर्दिवासको बीचमा पर्ने सडकमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भयो। दुर्घटनामा परी गम्भीर घाइते भएका 4 जनाको अवस्था अझै चिन्ताजनक छ। अत्याधिक यात्रु बोकेको र तीव्र गतिमा रहेका कारण उक्त भ्यान अनियन्त्रित भई दुर्घटना भएको थियो।
त्यही गाडीमा आउनुभएको के भएर दुर्घटना? आफै पल्टेको? अरू मान्छेहरू
पल्ट्यो अरे।
ड्राइभरले स्पिड हाकेको अनि कुनैसँग ठोकिएको होइन, आफै पल्टेको? कतिजना मान्छे हुनुहुन्थ्यो? तपाईँहरू पछाडि बस्नु भएको थियो? अनि यो दुर्घटनापछि कोही किचिएको त्यहाँ, कोही त्यस्तो अवस्था
केही थिएन, आफूलाई उल्ट्यो। हम जति त चाका छैन, आगे यता रोड क्रस लियो न, साइड लियो, गाडी गयो, पिस लियो।
यसरी यात्रुहरू जोखिमपूर्ण रूपमा यात्रा गरिरहेको विषयमा सम्बन्धित निकाय किन बेखबर झैं भएर बसेका छन् त? हामी जवाब खोज्दै पुग्यौं बीपी राजमार्गको द्वारको रूपमा रहेको धुलिखेल नगरपालिकाका मेयर अशोक कुमार ब्यान्जु र पनौती नगरपालिकाका मेयर भीम नेउपाने भएका ठाउँमा।
यो यातायातको सिन्डिकेटको विषय उठिरहेको छ, यसमा तपाईँको धारणा के हो?
अब हामीले आजको समाजलाई कुन ढङ्गले बुझ्नुपर्छ भन्दा मानिसहरूभित्र रहेको असङ्ख्य सम्भावनाहरूको पहिचान गर्ने, संविधानले हाम्रो प्रजातान्त्रिक प्रक्रियाले र हाम्रो अर्थतन्त्रले प्रतिस्पर्धात्मक रूपमा समाजको विकासको परिकल्पना गरेको छ। तपाईँसँग छुट्टै क्षमता हुन्छ, मसँग छुट्टै क्षमता हुन्छ। मेरो र तपाईँको क्षमताको बिचको प्रतिस्पर्धाले आम जनताले बेनिफिट लिने सिस्टम हो। अब यो प्रतिस्पर्धाको जमानामा पनि अब अहिले आएर हामी चाहिँ एकाधिकार लागू गर्छौँ, यो रुटमा हामी मात्र गाडी चलाउँछौँ, हाम्रो मात्र अधिपत्य हुनुपर्छ भन्ने त यो त तानाशाही सोच हो नि। यो त संस्कारै हाम्रो संविधान, कानुन र आजको युग नसुहाउँदो हो। त्यसैले प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धाले आम जनताहरूले सेवा सुविधाको उपलब्धता उनीहरूको चाहिँ पर्याप्त मात्रामा हुन्छ। म यो सोचप्रति सहमत छुइनँ जो एकाधिकारको पक्षमा छ। त्यसो भए त हिजोको पञ्चायतै ठिक भयो भन्ने भइहाल्यो नि, हिजै राणा ठिक भयो भन्ने भइहाल्यो नि। त्यो एकाधिकारको कुरा गलत छ, त्यो स्वीकार्नुहुन्न। अर्को कुरा, राजमार्ग नेपाल सरकारको बजेटले बनाउने अनि एउटा गाडी धनीले चाहिँ मेरो मात्र हैकम चल्नुपर्छ, मैले मात्र गाडी चलाउनुपर्छ भन्ने यो सोच खराब छ। त्यसैले यो यातायात क्षेत्रमा सरकारले लिएको नीति ठिक छ, प्रतिस्पर्धाको रूपमा अगाडि बढ्नुपर्छ र बढाउने कुरामा हाम्रो पनि साथ र सहयोग हुन्छ।
अब यो बीपी राजमार्गको कुरा गरौँ। बीपी राजमार्गमा अब सवारी साधन लोकल बसहरूको चाहिँ कमी भएको हो कि के हो? त्यहाँ चाहिँ ट्रिपरले, ट्रकले अनि त्यो पिकअप भ्यानले मान्छेहरू बोकेर कुदिराखेको छ। अघिल्लो वर्ष पनि त्यहाँ दुई चारजना मान्छेको चाहिँ मृत्यु भयो त्यही कारणले गर्दा। त्यसलाई रोकथामको लागि त्यो अवस्थालाई चाहिँ न्यूनीकरण गर्नका लागि यहाँको नगरपालिका अन्तर्गत चाहिँ कस्तो पहल हुन्छ?
अब हामीले नगरपालिकाले के भनेका छौँ भने हरेक राजमार्गहरू सरकारले निर्माण गरेको हुनाले आम मानिसहरूको त्यसमा यातायातको साधन चलाउन, उसको आगमन गर्न, उसको ढुवानी गर्न उसलाई सहजता ल्याउनुपर्छ भन्ने कुरा नै हाम्रो पनि त्यही मान्यता हो। त्यस अनुरूप त्यहाँको जनताहरूको माग भएमा र त्यहाँको समस्या तपाईँले भने जस्तो कुरा हो भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गर्ने हो भने त्यहाँ अहिले चलिरहेको यातायातको साधनको अभाव छ, त्यो हामीले बढाउनुपर्छ। तर बढाउने सवालमा निजी क्षेत्रलाई नै हामीले संलग्न गराउनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो, प्रहरी प्रशासनले त्यहाँ निगरानी गर्नुपर्छ। सामान बोक्ने गाडीले सामान बोक्नु पर्यो, मान्छे बोक्ने गाडीले मान्छे बोक्नु पर्यो। त्यसैले मान्छे बोक्ने गाडीमा सामान राख्ने र सामान बोक्ने गाडीमा मान्छे राख्ने कुरा चाहिँ त्यो ठिक भएन। त्यसलाई प्रहरी प्रशासनले, ट्राफिकले नियम चाहिँ अनुगमन गर्नुपर्छ।
होइन, हामीले त्यहाँ गएर त्यहाँका यात्रुहरूसँग कुराकानी गऱ्यौँ अनि त्यहाँका यात्रुहरूले चाहिँ हामी चाहिँ यो बाध्यता हो, हामीसँग गाडी रोक्दैन, हामीसँग केही फुटेजहरू पनि छन् गाडी नरोकेको, त्यहाँका मानिसहरूले गाडी नरोकेको कारणले गर्दा उनीहरू चाहिँ अब जे आउँछ त्यसैमा चढ्नुपर्ने बाध्यता छ। अब तपाईँ जनप्रतिनिधिको हैसियतमा त्यसलाई चाहिँ त्यो अवस्थालाई न्यूनीकरण गर्नका लागि, समाधान गर्नका लागि के पहल गर्नुहुन्छ त?
अब हामीले त मैले त अस्ति साझा बस व्यवसायसँग नै कुरा गऱ्यौँ। यो क्षेत्रको सबै नगरपालिका प्रमुखहरू र साझा बस बसेर छलफल गऱ्यौँ। धुलिखेल नगरपालिकादेखि आसपासका नगरपालिकाहरूमा पनि साझाले चाहिँ यातायात सेवा सुरु गर्नु पर्यो भन्ने हामीले माग गरेका छौँ। अहिले मयुर यातायातले चाहिँ धुलिखेलसम्म रुट पर्मिट लिएर काम गर्न खोजिराखेको छ। अब बिस्तारै बिस्तारै यी यातायात व्यवसायहरूलाई नै ग्रामीण क्षेत्रमा, बीपी राजमार्गमा, अन्य क्षेत्रमा पुर्याउने हो। त्यस्तै सेवा सुविधा बढाउनुपर्छ भन्ने कुरा हो। अब गाडी रोक्यो रोकेन भन्ने कुरा त मलाई के लाग्छ भने अब किन रोकेन मलाई थाहा छैन, तर म के भन्छु भने एउटा व्यवसायीले यात्रुलाई बोकेर नै पैसा कमाउने हो। त्यसैले उसको नियत चाहिँ यात्रु नबोक्ने हुन सक्दैन।
किन बिजनेसको थ्योरीले नै त्यही भन्छ, सर्भिस दिएर त्यसको बेनिफिट लिने हो। अब उहाँले किन रोकेन, फुटेजमा आएका घटना केसँग सम्बन्धित छ भन्ने नबुझिकन म त्यसको प्रतिक्रिया त दिन सक्दिनँ।
तर सवारी साधन कम भएको अवस्था चाहिँ हो त्यहाँ,
सवारी साधन कम भएको भन्ने कुरामा चाहिँ यात्रुहरूको कुरा त्यस्तो कुरा आउँछ, व्यवसायीहरूको कुरा के आउँछ भने हामीले त्यो रुटमा चाहिँ हामीलाई त्यहाँ चाहिँ गाडी हामीले जुन चलाएको छ त्यसले त्यहाँको व्यवसायीहरूलाई चाहिँ ठिक्क मात्र त्यसले सेवा दिएको छ। अब गाडी बढाउने हो भने चाहिँ त्यहाँ यात्रुलाई सेवा दिन त सक्छौँ, तर हाम्रो व्यावसायिक रूपमा हामी बस्दैनौँ भन्ने खालको कुरा गर्छ। अब यो अलिअलि उनीहरूको व्यवसायसँग पनि जोडिएको विषय भएको हुनाले अब हामी चाहिँ त्यो क्षेत्रमा व्यवसायहरूलाई इन्करेज गर्दैछौँ। मैले धुलिखेल नगरपालिकाको पनि देवीतार र बिओपी, नमोबुद्ध तपाईँको चाहिँ पात्लाखेत, भकुन्डे होइन, शङ्खु, यी एरियामा पनि यातायात व्यवसायहरूले गाडी चलाइदिनु पऱ्यो भनेर अनुरोध गरेका छौँ। उहाँहरूसँग मिटिङ भएको छ, सकारात्मक रूपमा अगाडि बढेको छ। अब केही केही कामहरू कहीँ कहीँ बिग्रेका बाटोहरू छन्, अलिअलि बनाइदिनु पर्ने कुरा पनि छन्। त्यो सबै मिलाएर हामी सेवालाई चाहिँ अगाडि बढाउनेतर्फ नै काम अगाडि बढाउँछौँ।
अब यो विवाद चैत्र 1 गतेबाट एकदम चरम रूपमा अगाडि बढिरहेको छ।
कसरी समाधान गर्ने?
के के आन्दोलन पनि भएको देखियो। अब पनौती नगरपालिकाका ग्रामीण भेगमा 6 ठाउँमा बस छोड्नुपर्छ पनौती नगरपालिकाबाट। अहिले 6 ठाउँका बसहरू हिजो बन्द भयो। यो चाहिँ तपाईँको अनिश्चितकालीन भनेको थियो, आजभोलिबाट चलिरहेछ। हिजो काभ्रे मिनी बस सेवा समितिको अध्यक्षज्यूसँग मेरो बेलुका सम्पर्क गरेको थिएँ, मैले उहाँसँग सरसल्लाह गरेको थिएँ। अब यो चाहिँ के हो भने प्रतिस्पर्धात्मक ढङ्गले, संस्थागत ढङ्गले र प्रतिस्पर्धात्मक ढङ्गले, सुविधायुक्त ढङ्गले यो सुविधा जनताले प्राप्त गर्नुपर्छ। यो सिन्डिकेटको अन्त्य त कानुन रूपले त भइ नै सक्यो।
सिन्डिकेटको अन्त्य हुनुपर्छ भन्ने कानुनले गरिसक्यो,
अब जनताको लेभलबाट, स्थानीय सरकारको लेभलबाट, सिङ्गो काभ्रेली जनताको लेभलबाट सिन्डिकेट प्रथाको अन्त्य गर्नुपर्छ। प्रतिस्पर्धा ढङ्गले अगाडि बढ्नुपर्छ। जनताले आफ्नो सुविधा साथ आफूले रोजेको यातायातको साधनमा चढेर आफ्नो ठाउँमा जाने व्यवस्था सिर्जना गरेर हामी प्रतिबद्ध छौँ र गर्नुपर्छ, त्यो काम गर्नुपर्छ।
गर्नुहुन्छ। अब अर्को अन्तिममा तपाईँ हतारमा पनि देखिनुहुन्छ, यो बिपी राजमार्ग अन्तर्गत यो त पनौतीसँग जोडिएको छ होइन? बिपी राजमार्ग अन्तर्गत चाहिँ अहिले सवारी साधनहरू, लोकल बसहरू, लोकल गाडीहरू चाहिँ कम भएको हो कि, र त्यहाँ चाहिँ त्यहाँका स्थानीयहरू ट्रिपरमा अनि त्यस पछाडि पिकअप भ्यानमा, मिनी ट्रकमा चढेर यात्रा गर्न बाध्य छन्, त्यो जोखिम न्यूनीकरणको लागि पनि त पहल गर्नु पर्यो होला नि।
त्यसका निम्ति तपाईँको कनकमणि दीक्षितसँग धुलिखेलको मेयर साहब, बनेपाको मेयर साहब हामी पनि बसेका थियौँ। उहाँहरूले तपाईँको साझा बसलाई नै अगाडि बढाउने कुरा गरिरहनु भएको छ र उहाँहरूले साझा बस अगाडि बढाउँदा हामीले के भन्यौँ भने साझा बस कालोपत्री बाटो मात्रै चलेर भएन, काँचो बाटोमा पनि जाने परिस्थिति हामीले सिर्जना गर्नुपर्छ। त्यो सम्भावना कतिको छ एउटा चाहिँ अध्ययन गरेर त्यसको प्रतिवेदन चाहिँ प्राप्त भएपछि यो कुरालाई अगाडि बढाउँ भनेर हामीले साझालाई पनि भनेका छौँ। अब अहिले चल्ने अरू बसहरूले पनि त्यो बाटोमा अलिक बस कमै हो। अहिले त विगतको दाममा धेरै बढिसक्यो, फेरि पनि बस अलिक कम छ। त्यसलाई अझ व्यवस्थित गरेर निम्ति अरू अरू तपाईँको यातायातका साधनहरू संस्थागत ढङ्गले पनि त्यो बाटो पनि चलायो भने चलाउनुपर्छ। त्यो तपाईँको यो बर्दिवास बाटोमा अलिकति हाम्रो यातायातको साधन अलिक कमी नै हो।
कम छ,
बनेपा पनौती धुलिखेलको दाँजोमा अलिकति कम हो,
उताको दाँजोमा यता अलिक कम हो, त्यसले त्यो कमीले गर्दाखेरि अलिकति जोखिम पनि निम्त्याइरहेको छ।
जोखिम निम्ति छ नि। अब ट्रिपरहरू धेरै छ, ट्रिपरको ओहोरदोहोर छ होइन, अनि बस चढ्नुपर्छ, त्यो छ अलिअलि समस्या।
मान्छेहरू चाहिँ पिकअप भ्यानमा चढ्नुपर्ने स्थिति।
त्यो समाधानका निम्ति अब यता तपाईँको मेयर साहबहरू लाग्नुभएकै होला। अब संस्थागत ढङ्गले एकचोटि सिन्डिकेट व्यवहारिक ढङ्गले तोडिसकेपछि त प्रतिस्पर्धामा बसहरू चल्छन् नि होइन र, त्यो बाटोमा पनि त्यो कुराको समाधान त्यसले गर्छ जस्तो लाग्छ मलाई।
पिकअप भ्यान र ट्रकले मान्छे बोकिरहँदा प्रहरी प्रशासन चाहिँ किन मूकदर्शक बनेको? हामीले प्रश्न प्रहरी सामु पनि तेर्स्यायौं।
अहिले फिलहाल रिसेन्टली भन्नुपर्दा चाहिँ अहिले दुर्घटनाको दर चाहिँ कम भएको छ। त्यसमा चाहिँ अब अधिकांश दुर्घटनाहरू चाहिँ ट्रिपरबाट हुने गर्थ्यो। ट्रिपरहरूलाई चाहिँ हामीले टाइम कार्ड सुरु गरिसकेपछि चाहिँ दुर्घटनाको रेट चाहिँ एकदमै कम छ।
खास गरी यो बिपी राजमार्गपट्टि जाने सडकमा दुर्घटना हुन्छ कि यता अरनिकोपट्टि?
अहिले अधिकांश एक्सिडेन्ट चाहिँ यो बिपी राजमार्गमै हुन्छ, बिपी लोकमार्गमै हुन्छ। अब यो चाहिँ बिपी लोकमार्गमा कस्तो छ भने अर्को अधिकांश यो पूर्व गुड्ने गाडीहरू चाहिँ पहाडी जिल्ला होस् अथवा तराईका पूर्वी जिल्लाहरूमा होस्, अधिकांश साना गाडीहरू यही बाटोहरू आउने गर्छन् र बाटो साँघुरो पनि छ।
र त्यसपछि यो बिहानको टाइममा त तपाईँको कस्तो हुन्छ भने एकदमै फ्लो हुन्छ काठमाडौँबाट आउने गाडीहरू। त्यसमाथि पनि यो ट्रिपरहरू यतापट्टि खानी तथा क्रसरहरू पनि भएको कारणबाट त्यसले गर्दाखेरि म्याक्सिमम् लोड भएको कारणबाट बढी दुर्घटना हुने सम्भावना हुन्छ। अब यो हाम्रो प्रयोजन विपरीत कुनै पनि कुराहरूमा हामीले निषेध गरेका छौँ, ट्राफिकले विशेष गरी निषेध गर्छ। जस्तै प्रयोजन विपरीत यात्रुहरू जस्तै हुनाले अब सामान बोक्ने गाडीले प्यासेन्जर बोक्ने, प्यासेन्जर बोक्ने गाडीले सामान बोक्ने, यी नर्मल कुराहरू यो हामीले निषेध गरेका कुराहरू हुन्। त्यसमाथि यदा कदा कहिले कहिले त्यसरी ट्रकहरूमा पनि बसेर आएको हुन्छ, तर गाडीकै अभावको कारणबाट चाहिँ हामीले प्यासेन्जर बसेको त्यस्तो देखेका छैनौँ। लोकल बिहे भोज भतेर आफूसँग एउटा ट्र्याक छ अथवा ट्रक छ, लोकल लेभलमा भोज भतेरमा जाने अवस्थामा तिनीहरूले त्यस्तो गाडीहरू युज गरेको प्राय देखिन्छ जात्रा मात्रामा।
हामीसँग विवरण पनि होला, त्यो पिकअप भ्यानबाट दुर्घटनामा कतिपयले ज्यान गुमाएको अवस्था छ बिपी राजमार्गभित्रै, त्यसको विवरण के छ?
म आएपछि त्यो पिकअप भ्यानबाट दुर्घटना गरेको चाहिँ एकदमै छैन जस्तो लाग्छ। हुन त रेकर्ड मैले बिर्सेको पनि सक्छु, त्यो रेकर्ड होला। तर पिकअप भ्यानमा जस्तै कुखुरा बोक्रेको पल्टिने अनि इँटा बोकेको पल्टिने यस्तो चाहिँ नर्मली भइरहेको छ। र जुन ट्रकबाट अथवा पिकअप भ्यानबाट मान्छेहरू यो बाटोमा चाहिँ छैन, बरु ग्रामीण भेगमा अस्ति 6-7 जना मृत्यु भएको थियो, लगभग दसैँ ताका सायद होला, त्यो बेला मात्रै हो। नत्र त यो रुटमा चाहिँ त्यसरी प्रयोजन विपरीत सवारी साधनमा मान्छेहरू बसेर चाहिँ एक्सिडेन्ट भएको छैन।
प्रयोजन विपरीत सवारी साधनमा मान्छेहरू चढ्ने ओहोरदोहोर गर्ने काम त भइरहेछ नि है।
होइन, सकेसम्म अब त्यही मैले भने सकेसम्म हामीले चाहिँ त्यसलाई रोकेको छौँ, देखेको छौँ। प्रत्येक युनिटले देखेको खण्डमा अथवा प्रहरीको मुभमेन्टमा देखेको खण्डमा हामीले त्यसलाई चाहिँ रोकेको छौँ र जहाँबाट स्टार्ट हुन्छ त्यहाँबाट पनि हामीले त्यसरी बन्द गरेका छौँ, हुँदैन भन्ने कुराहरू गरेको छौँ। यता कता बिचमा चाहिँ मैले अघि भनिहालेँ, घराइसी कुनै प्रोग्राम भएको अथवा पूजामा जानुपर्ने र आफूसँग चाहिँ पिकअप भ्यान छ भने त्यस्तो बेलामा चाहिँ यता कता चढेको देखिन्छ, तिनीहरूलाई पनि हामीले निरुत्साहित पारेका छौँ।
तपाईँहरूको गस्ती अलिकति कम भएको हो कि भन्ने महसुस किन पनि भयो भने हामीले आज बिहानदेखिको त्यही रिपोर्टिङको क्रममा छौँ। त्यहाँबाट करिब 10 देखि 20वटा चाहिँ ट्रकहरूमा मान्छेहरू खाँदम खाँद ल्याएको चाहिँ प्याकम प्याक ल्याएको हामीले देख्यौँ। त्यसलाई न्यूनीकरण गर्नको लागि यहाँहरूको गस्ती अलिकति त्यो अनुगमन अलिक कम भएको हो।
अब 10-20 वटा चाहिँ अब यहाँले भनिहाल्नुभयो, मैले विश्वास नगर्न पनि सक्दिनँ होला सायद है।
हामीसँग फुटेज पनि छ।
अब त्यहाँ कहाँनिर कसरी कमजोरी भएछ त्यो कुराहरू म हेरौँला। तर गस्ती चाहिँ अब हाइवेमा हाम्रो 3वटा युनिट छ, खास गरी काभ्रे भन्ज्याङदेखि तपाईँको मङ्गलटारसम्म 4वटा युनिट छ। त्यो 4वटा युनिटले फ्रिक्वेन्टली घुम्छ र सबैसँग सवारी साधन छ। अब मङ्गलटारमा पनि एउटा गाडी छ, एउटा मोटरसाइकल छ, के कटुन्जेमा एउटा मोटरसाइकल छ, भकुन्डेमा एउटा गाडी छ, मोटरसाइकल छ, फेरि ट्राफिकको अर्को गाडी छ, हाम्रो काभ्रे भन्ज्याङमा पनि छ। यिनीहरूले फ्रिक्वेन्टली गस्ती गरिरहेछ, हामीले गर भनेका पनि छौँ, गरी पनि रहेछ। अब यदा कदा कहीँ मिस भयो तपाईँहरू, बाई the way तपाईँहरू आउँदाखेरि मिस भएको हुनसक्छ। अब एउटा गल्तीले चाहिँ फ्रिक्वेन्टली यही नै भइरहेको छ, यही नै भएको छ भन्ने त्यो चाहिँ होइन। अब त्यस्तो मिस हुँदाको अवस्थामा पऱ्यो होला, तर 10-20 वटा भने चाहिँ म अझले फुटेजमा भए पनि म विश्वास चाहिँ गर्दिनँ।
दर्शकवृन्द, बीपी राजमार्ग अन्तर्गत यात्रुहरूले जोखिमपूर्ण यात्रा गरेको विषय, गरिरहनु परेको विषय आज हामीले उठान गऱ्यौँ र सम्बन्धित तीन निकायका प्रमुखहरूसँग कुराकानी पनि गऱ्यौँ। धुलिखेल नगरपालिकाका मेयर, पनौती नगरपालिकाका मेयर र जिल्ला प्रहरी कार्यालय काभ्रेका एसपीसँग कुराकानी गऱ्यौँ। सवारी साधनले नरोकेको वा सवारी साधनको कमी भएकै अवस्थामा यात्रुहरूले जोखिमपूर्ण यात्रा गर्न बाध्य हुनु नपरोस्, यो अवस्थालाई न्यूनीकरण गरियोस्। होइन भने भोलि यो अहिलेको लागि सानो हुनसक्छ, तर यसमा भविष्यमा हुन सक्ने भवितव्य पनि जोडिएको छ। यो विषयमा सम्बन्धित निकाय बेलैमा चनाखो हुन जरुरी छ। हवस् त, आजको लागि टोल टोलमा माउन्टेनको समय यति नै। तपाईँका टोल छिमेकमा, गाउँमा पनि सार्वजनिक सरोकारका कुनै पनि विषयमा समस्या छन् र बाधा अवरोध देखिएका छन् भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। 9801160439 हाम्रो टेलिफोन नम्बर, हाम्रो मोबाइल नम्बर। हामी आउनेछौँ, तपाईँको टोलैमा। हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।